यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना ठिकै नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। र सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिउँ है हामीले। मेरो नाम अभिज्ञान राई, दार्जिलिङबाट। र प्रियहरू, यो समय चाहिँ, यो दिनहरू समय चाहिँ एकदमै डरलाग्दो भइराखेको छ। एकदमै टेरिबल थिङ्सहरू भइराखेको छ यो दिनहरूमा, यो समयमा है। र मैले हिजो फेसबुकमा देखेको थिएँ एउटा भिडियो, कोलम्बियामा चाहिँ एकदमै डरलाग्दो खालको एउटा भुइँचालो आएको रहेछ। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ एकदमै मानिसहरू एकदमै रोइकराखेको मैले देखेको थिएँ है, कराइराखेको, रोइराखेको। अन्त आज नेपाल रसुवामा चाहिँ एउटा फ्लड भएछ, डरलाग्दो खालको फ्लड भएछ। त्यो फ्लडले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ धेरै घरहरूलाई चाहिँ लगेछ, उडाएर लगेछ, सबै त्यो लगेछ, बगेर लग्यो। अन्त यसो म सोच्दै थिएँ, यो हेर्दाखेरि चाहिँ अब प्रभुको दिनहरू एकदमै नजिक छ है। अब प्रभुले हामीलाई पश्चाताप गर्नुको लागि चाहिँ हामीले यो एउटा समय दिएको रहेछ, पश्चाताप गर्नुको लागि, रिपेन्ट हुनुको लागि। र यहाँ मत्ती कति हो भने, यहाँ बाइबलमा हामी पाउँछौँ है, मत्तीको त्यो मत्ती यहाँ कहाँ छ भने, हजुर, तपाईँको बाइबल छ भने मसित तपाईँले खोल्नु सक्नुहुन्छ, यदि छैन भने चाहिँ तपाईँहरू मसँग एकछिन ध्यान गरेर सुन्नुहोस् है। यहाँ म इङ्ग्लिस बाइबलमै पढ्नेछु, किनभने इङ्ग्लिसको चाहिँ अलिकति तपाईँहरू बुझ्नु पनि हुन्छ होला है, त्यसले गर्दा चाहिँ म पढ्नेछु। यो चाहिँ अब एन्ड डेजकै नजिक छ है, हामी अब यो अन्त्यदिनको बारेमा नै छ यो कुराहरू। Matthew chapter 24 verse 6देखि, म 6देखि 14सम्म पढ्नेछु। यहाँ यसरी लेखेको छ, "You will hear about wars that are being fought, and you will hear stories about other wars beginning. Don't be afraid. These things must happen, but the end will not come until later. Nations will fight against other nations. Kingdoms will fight against other kingdoms. There will be times of famine and earthquakes in different places. These things are only the beginnings of troubles, like the first pains of the woman giving birth. Then you will be arrested and handed over to be punished and killed. People all over the world will hate you because you believe in me. During that time, many will give up being my followers. They'll turn against each other and hate each other. Many false prophets will come and cause many people to believe things that are wrong. There will be such more evil in the world that the love of most believers will grow cold. But the one who remains faithful to the end will be saved. And the good news I've shared about God's kingdom will be told throughout the world. It will be spread to every nation, then the end will come. Daniel the prophet spoke about the terrible things that causes destructions. You will see these terrible things standing in the holy place. The people in Judea at that time should run away to the mountains. यहाँ चाहिँ के छ, हामीले के बुझ्दाखेरि चाहिँ हामी बुझिसकेका छौँ कि साँच्चै नै अब यस्तै अब भुइँचालोहरू के के यस्तै एउटा साइन्सहरू आउँछ, आकाशबाट आगोहरू खस्नेछन् अनि भुइँचालोहरू आउनेछन्। र साँच्चै नै यो कोलम्बियामा, नेपाल रसुवामा पनि यही घटना हामीले भेटेका सकेका छौँ। त्यसले गर्दा चाहिँ प्रियहरू, आज अब हामी एकदमै लापरवाही जीवन नबिताउँ।
हामी अब एकदमै तयारी हौँ, हामी वचन पढिराखौँ, प्रार्थना गरिराखौँ, प्रभुमा स्थिर भएर हामी बस्छौँ। उहाँको राज्यको लागि हामी सधैँ हामी काम गर्नेछौँ, हामी सेवा सङ्गतिमा जाउँ है। अनि यो हामीले पनि के बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब जब क्राइस्ट सन्स अब के भन्छ, यो एउटा शब्द जो चाहिँ एकदमै मलाई मन परेको त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो साँच्चै नै भनेको छ, जो चाहिँ अब तयारी छ उनीहरू उठाएर लान्छ र जो चाहिँ तयारी छैन उनीहरू पृथ्वीमा छोड्छ। त्यसै गर्दा यही नै भनेको छ, "But the one who remains faithful to the end will be saved" भनेको चाहिँ जो चाहिँ अब परमेश्वरमा भरोसा गरेर राखी, जो मानिस चाहिँ परमेश्वरमा उहाँसँग हिँडिराखेको हुन्छ, असल काम गरिराखेको हुन्छ, जो मानिस चाहिँ प्रभुलाई नछोड्ने चाहिँ ऊ चाहिँ अन्तमा चाहिँ ऊ चाहिँ बाँच्नेछ भनेको छ यहाँ। जो मानिस चाहिँ परमेश्वरमा ज्योति भएर हिँड्छ, सधैँ उहाँको लागि सेवकाई प्रेम भएर हिँड्छ, कहिले पनि छलकपट छैन, झुट बोल्दैन, सही बाटोमा हिँड्नेलाई चाहिँ परमेश्वरले त्यस मानिसलाई अन्तसम्म उहाँसित राख्नुहुन्छ। At the end he will be saved. यो भनेको छ है। त्यसले गर्दा चाहिँ अब हामी यो भन्न चाहन्छु कि अब समय एकदम नजिक छ प्रियहरू है। अब हामी तयारी बस्छौँ है। अब संसार पृथ्वी पनि अब संसार बेसी पनि रहने छैन। अब तपाईँले देख्नुहुँदैछ है, कोलम्बियामा, नेपाल रसुवामा चाहिँ एकदमै यस्तै भुइँचालोहरू, फ्लडहरू आइरहेको छ है। अनि यो सबै बाइबलको कुराहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ हामी यो वचन चाहिँ एकदमै सही हो, कहिले पनि झुटो होइन। अब कति मानिसले अब के सोच्दाखेरि चाहिँ, के सोच्छ भन्दाखेरि चाहिँ, ए यो एन्ड डेज चाहिँ के हो, यो अन्तिम दिन के हो, हामी त केही बुझेन, यो त हावा कुरा, यो फेक हो भन्छ नि। तर हामी त्यो विश्वास गर्नु हुँदैन मानिसमा, मानिसमा भरोसा गर्नु हुँदैन भन्नु प्रिय, मतलब मानिसमा हामी भरोसा गर्नु हुँदैन प्रियहरू, किनभने मानिसले के जे भन्छ भन्नुहोस् होइन, हामी तिनीहरूलाई एक कानले सुनेर अर्को कानले उडाउनुपर्छ। तर वचन तपाईँले पढ्यो भने चाहिँ तपाईँले सबै ज्ञान यहाँ पाउनुहुन्छ अनि सबै यहाँ सही कुराहरू लेखिएको छ यहाँ। र बाइबल जब तपाईँले पढ्नुहुन्छ तपाईँले ज्ञान पाउनुहुन्छ है। र त यसै म मेरो युट्युबको भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू जसले यो भिडियो हेर्नुहुँदैछ है, म यो भन्न चाहन्छु कि अब क्राइस्ट, अब Jesus Christ is coming very soon है। उहाँ चाहिँ चाँडै चाँडै आउनुहुँदैछ। उहाँले आफ्नो लोकजनलाई उठाएर ल्याउनु हुँदैछ। जो तयारी छ उनीहरू उठाएर लान्छ, तर जो चाहिँ तयारी छैन उनीहरू चाहिँ पृथ्वीमै छोड्छ। अनि परमेश्वर त्यस दिन चाहिँ बादलको सवारीमा तुरहीको साथमा उहाँको अनुहार चाहिँ एकदमै उज्यालो भएको साथ उहाँ चाहिँ आउनुहुन्छ यस पृथ्वीमा। अनि यहाँ लास्ट अन्तिम पद म पढ्नेछु, त्यसको बादमा चाहिँ म यो भिडियोलाई म सक्नेछु। रिभलेसन कति हो भने चाहिँ यहाँ रिभलेसन 22को, रिभलेसन म पढ्नेछु, रिभलेसन च्याप्टर 22 भर्स 20 म पढ्नेछु। यहाँ भनेको छ, Jesus is the one who says these things are true. Now he says, "Yes, I'm coming soon. Amen. Come, Lord Jesus. The grace of the Lord Jesus be with you, be with all the people. Amen." यहाँ परमेश्वरले यो एउटा राम्रो कुरा भनेको छ चाहिँ कि परमेश्वरले भन्नुहुँदैछ, मानिसहरूलाई एउटा खबर दिनुहुँदैछ उहाँले। त्यो चाहिँ के भन्दाखेरि चाहिँ म चाँडै नै आउँदैछु भनेर उहाँले भन्नुभएको छ। र उहाँले पनि यो एउटा चेलालाई भन्नुभएको थियो, जब क्राइस्ट जब उहाँ क्रुसमा चढिनु भएको थियो र क्रुसमा मरिसकेपछि चाहिँ उहाँको जसो उहाँ मरिसकेको थियो, उहाँको जब प्राण गइसकेको थियो, उहाँ 3 दिन बाद, मतलब 3 दिनमा चाहिँ उहाँ त्यहाँ कब्रस्तानमा हुनुहुन्थ्यो, टममा हुनुहुन्थ्यो। अनि after his resurrection, त्यो भएपछि चाहिँ उहाँ चाहिँ बादलमा चढिजानुभयो। अनि उहाँले अन्तिममा के भन्यो भन्दाखेरि चाहिँ, म तिमीसित हुनेछु संसारको अन्तिम दिनसम्म। अनि परमेश्वर चाहिँ संसारको अन्तिम दिनसम्म हामीसँग रहनेछ। सो त्यसले गर्दा प्रियहरू, आउनुहोस् हामी तयारी हौँ, पश्चाताप गरौँ र परमेश्वरलाई हामी कहिले पनि नछोडौँ। उहाँको प्रेम, उहाँको शान्ति हामीमा हाम्रो जीवनभरि होस् है। र त्योमा भन्दै हुन्छ फेरि पनि जय मसीह,